प्रधानमन्त्रीको असंवैधानिक कदमका विरुद्ध आज नेपाल देशमा आएको जटिल अवस्था र यो रूपमा कानुनका विद्यार्थीले कालो कोट लगाएर संविधान वाचन गरेर सोभिका सचिव विशेष शर्मा सुवेदीलाई हार्दिक अनुरोध गर्दछु। सहसंयोजक साबिक अखिल क्रान्तिकारीका अध्यक्ष आदरणीय दाई रञ्जित तामाङलाई प्रमुख अतिथिको, त्यसै गरी अनेरा सोभिका सचिव साबिक अनेरा सोभिका सचिव आदरणीय दाजु सुदेशका केन्द्रीय सदस्य जगदीश शाहीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध, कार्की दाईलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र मैले ढिला नगरिकन
कदमको विरोध गर्न यो वाचन गरेर सुनाउनेछौँ। हामी
दाईको सान्दर्भिक मन्तव्यको दाईले राखिसके पछाडि
संविधान अनुसार निर्णय गरेन, कानुन अनुसार यसको व्याख्या गरेन र संविधान उस्तै संविधान अध्ययन गर्ने बेलामा श्रीमानहरूले फरक चस्मा लगाएर संविधान अध्ययन गरेर भर्खरै शिशु संविधानलाई हत्या गर्ने कुचेष्टा गर्नुभयो भने श्रीमानहरू एकपटक फेरि ल क्याम्पसमा आएर कि चाहिँ पढ्नु पर्यो, या त ल क्याम्पसलाई त्यहाँ लैजानु पर्यो र विद्यार्थीहरूलाई भन्नु पर्यो, भोलिका श्रीमानहरूलाई भन्नु पर्यो तपाईँहरूले पढिरहेको कुरा ठिक छैन, तपाईँहरू पढ्न यहाँ आउनुहोस् भनेर भन्नु पर्यो। कि श्रीमानहरूले गलत निर्णय गर्नुभयो भने श्रीमानहरू एकचोटि ल क्याम्पसमा आएर फेरि कालो कोट लगाएर यहाँ विद्यार्थीहरूसँग पढ्नु पर्यो। यो संविधानमा कुनै पनि धाराले संसद विघटन गर्ने देखिँदैन र संविधानको धाराले संसद विघटन गर्ने देखिँदैन भने कि चाहिँ श्रीमानहरूले भन्नु पर्यो हामीले संविधानको धारा समातेर होइन, हामीले सुनधारालाई टेकेर विघटन गरेका हौँ, हामीले बालाजुको 22 धारालाई टेकेर विघटन गरेका हौँ, यस्तो यस्तो भनेर प्रहसन गरे बरु त्यो हामी सहन्छौँ, त्यो कुरा हामी मान्छौँ, तर संविधानको धारा टेकेर भनेर भन्यो भने त्यो हामी मान्दैनौँ। आज यो हाम्रो मात्रै कुरा होइन, आज हामीले मात्रै यो संविधानको धारा नदेखेको होइन, आज हामीभन्दा विद्वान विद्वान जसले सिङ्गो जीवन नै न्यायालय क्षेत्रमा गुजार्यो, आज उहाँहरूले भनिराख्नु भएको छ, बौद्धिक क्षेत्रले भनिरहेको छ, विद्वान क्षेत्रले भनिरहेको छ, नागरिक समाजले भनिरहेको छ, समाजका हरेक अङ्गका मान्छेहरूले भनिरहेका छन्। आज संविधान हामीसँग मात्रै छैन। आजको डिजिटल युगमा हरेक एन्ड्रोइड र आइओएस बोकेका हरेक मोबाइल बोकेका मानिसहरूसँग संविधानको एप्सहरू छ, सबै मानिसहरूले पढेका छन्। यसो हुँदाखेरि यो कुनै पनि संविधानको धाराले संविधान विघटन गर्नुपर्ने कारण र तथ्यहरू देखिँदैन।